आमालाई लिन गएको थियो। आमालाई लिन गएर पनि आमालाई कुटपिट गर्दै गरेको उतापट्टिका बाउले देखिसकेपछि, उतापट्टिका बाउले कुटपिट गरेको देखिसकेपछि बसन्तेले बाउलाई नै थप्पड हानेर आमालाई घर लिएर आउने तयारी गरेको थियो 129मा। त्यस पछाडि कथावस्तुहरू सकिएको थियो। अब 130 भागमा चाहिँ के बसन्तेले आमालाई, आफ्नो जन्मदिने आमालाई घरमा ल्याएर आउला त? एउटा प्वाख काटेर राखिएको चरी जस्तै भएर बसेकी आमालाई त्यो पिंजराबाट उद्धार गरेर एउटा स्वतन्त्र अनि खुल्ला आकाशमा उड्न सिकाउला त? यी प्रश्नहरू 130का प्रश्नहरू हुन्। 130 भागमा यी प्रश्नहरूको जवाफ हामीहरूले दिनुपर्ने हुन्छ। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि अब हाम्रो सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला, आगामी दिनमा चाहिँ सहरिया बुहारी सिरियलका कथावस्तुहरू कसरी समावेश होलान्, यो सँगसँगै सहरिया बुहारी सिरियलको 129 भाग त आइसकेको छ, अब 130 भाग कस्तो आउला भन्ने विषयमा चाहिँ विशेष विशेष चर्चा गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यो सँगसँगै धेरैभन्दा धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। विशेष गरी प्रतीक्षा गर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 129 भाग त आइसकेको छ, अब 130 भाग चाहिँ के आउला त भन्ने विषयमा। विशेष गरी सहरिया बुहारी सिरियलको 129 भागमा के के भएका छन्, त्यस पछाडि चाहिँ 130 भागमा के होला त? किनभने हाम्रो सहरिया बुहारी सिरियल भनेको एउटा क्रमशः रूपमा अगाडि बढेको कथावस्तु हो, जुन कथावस्तुहरू क्रमशः रूपमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ आगामी दिनमा के होला कसो होला भन्ने विषयमा धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा खुल्दुलीको विषय बन्न सक्छ। त्यो कारणले गर्दाखेरि पनि 129 भागमा के के भएका थिए थोरै 129 भागमा फर्क्यौँ। त्यस पछाडि 130 भाग, 131 भाग सँगसँगै आगामी दिनमा सहरिया बुहारी सिरियलका कथावस्तुहरू जुन कुन हिसाबबाट अगाडि बढ्लान् भन्ने विषयमा चर्चा गर्दै गरौँला। विशेष गरी 129 भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ, 128 भागमा रिताले बसन्तसँग सम्बन्ध विच्छेद गरिसकेपछि अर्थात् डिभोर्स गरिसकेपछि बसन्ते एक्लो भएको छ। उता मधुले पनि बसन्तेलाई छोडेर उनी जर्मन जानका लागि काठमाडौँ गएकी थिइन्। विशेष गरी मधुले उनी काठमाडौँ गए पनि, जर्मन गए पनि, जहाँसुकै गए पनि बसन्तेसँग भएको बेलामा उनले विगतमा के के भन्ने गर्थिन् त भन्दाखेरि म जहाँ गए पनि फोन गर्नेछु, मैले कहिल्यै बिर्सिने छैन, यो गर्नेछु त्यो गर्नेछु भनेर योभन्दा अगाडिका विभिन्न एपिसोडहरूमा तपाईँहरूले भनेको सुनिराख्नु भएको थियो। तर अहिलेसम्म बसन्तेलाई मधुले एकचोटि पनि फोन गरेकी छैनन्। अब मधु जुन आफ्नो जिन्दगी बनाउन गएकी हुन्, पैसा कमाउन गएकी हुन्, उनको आफ्नो चाहिँ एउटा स्वतन्त्र जिन्दगी छ। बसन्तेलाई फोन नगरे पनि हुन्थ्यो, तर एउटा बसन्तेलाई आश्वासन देखाएर उनले फोन गरेकी छैनन्। यो कुरा चाहिँ बसन्तेले आफ्नो मनमा राखिराखेको छ जुन 129 भागसम्म। अब 130 भागमा मधुले फोन गर्लिन् या नगर्लिन् त के होला त, एउटा प्रश्नहरू यहाँनिर छ। अर्को कुरो 129 भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ, जब बसन्ते एक्लियो, एक्लो भइसकेपछि उसले आफ्नो मनसँग कुराकानी गरिरहेको छ। आफ्नो मनसँग चाहिँ जुन दुई पक्ष रूपमा कुराकानी गर्दै अब मैले जिन्दगी कसरी अगाडि बढाउँदा ठिक होला, के गर्दाखेरि राम्रो होला, किनकि मैले चारैतिरबाट धोका पाएको छु भन्दै यी अब धेरै कुराहरू मनसँग मनले कुरा गर्दै जाँदाखेरि उसलाई मनले धेरै किसिमका सल्लाह सुझाव दिने क्रममा एक मनले भनेको थियो, अब तैँले आमालाई लिएर आइज, आमासँग बस, आमा भनेको यस्तो चिज हो, आमा जस्तो चिज चाहिँ यो संसारमा अरू केही पनि हुँदैन, यदि आमासँगै त बसिस् भने तेरो जिन्दगीको मार्गदर्शन राम्रोसँग हुन्छ, त जुन तेरा जिन्दगीका ती अप्ठ्याराहरूलाई पनि तेरो आमाले चाहिँ केही हदसम्म पछाडि पार्नका लागि, ती जिन्दगीका अप्ठ्याराहरूलाई मेटाउनका लागि धेरै सहयोग गर्नेछिन् भनेर उसको मनले पटक पटक भनिराखेको छ। त्यस्तै गरी जुन इन्द्रसँग जाने एउटा सरसल्लाह भएको थियो, तर बसन्तीको मनले सकेसम्म आफ्नो घर परिवारभित्रका केही त्यस्ता कुराहरू, आफ्ना घर परिवारभित्रका आन्तरिक त्यस्ता विषयहरू सकेसम्म बाहिरी मान्छेलाई चाहिँ थाहा दिन हुँदैन भनेर बसन्ते चाहिँ एक्लै आमालाई लिन गएको थियो। एक्लै आमालाई लिन जाने क्रममा बसन्तेको आमालाई बसन्तेको उतापट्टिका अर्कोपट्टिका बाउले यति धेरै पिटेका थिए, यति धेरै कुटपिट गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ 129 भागमा। धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने सहरिया बुहारी 129 सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै कुटपिट गरेर राखेका थिए। अब बसन्तेलाई राम्रोसँग थाहा थियो, शिशिरलाई पनि राम्रोसँग थाहा थियो कि मेरी आमा एउटा पिंजडाभित्र प्वाख काटिएको चरी जस्तै भएर बसेकी छिन्, उनलाई त्यो ठाउँबाट कसरी उद्धार गर्ने होला भनेर शिशिर र बसन्तेको मनमा पटक पटक लागेकै कुरा हो। पछि गएर जुन शिशिर पनि एकपटक आमासिम गएको थियो, आमालाई लिन जान्छु भनेर गएको थियो, तर उसले सकेन, बाउको अगाडि केही पनि गर्न सकेन। बाउ यति हरामी रहेछन् कि उतापट्टिका बाउ ती बाउले चाहे पनि जे पनि गर्न सक्दो रहेछन्। तर बसन्ते पछिल्लो समय एक्लिएको भएर उसलाई चाहिँ अब जहाँ जे होला जसो होला, अब म एक्लो मान्छे, जेसुकै होस् जसो गरे पनि होस् मलाई केही मतलब छैन भन्ने भएर ऊ एउटा निडर अनि चाहिँ नडराएर आमालाई लिन गएको थियो। आमालाई लिन गएर पनि आमालाई कुटपिट गर्दै गरेको उतापट्टिका बाउले देखिसकेपछि, उतापट्टिका बाउले कुटपिट गरेको देखिसकेपछि बसन्तेले बाउलाई नै थप्पड हानेर आमालाई घर लिएर आउने तयारी गरेको थियो 129मा। त्यस पछाडि कथावस्तुहरू सकिएको थियो। अब 130 भागमा चाहिँ के बसन्तेले आमालाई, आफ्नो जन्म दिने आमालाई घरमा ल्याएर आउला त? एउटा प्वाख काटेर राखिएको चरी जस्तै भएर बसेकी आमालाई त्यो पिंजराबाट उद्धार गरेर एउटा स्वतन्त्र अनि खुल्ला आकाशमा उड्न सिकाउला त? यी प्रश्नहरू 130 का प्रश्नहरू हुन्। 130 भागमा यी प्रश्नहरूको जवाफ हामीहरूले दिनुपर्ने हुन्छ। अथवा आमालाई लिएर आउने क्रममा बाउले केही अवरोध गर्लान् अथवा बसन्तीमाथि केही तलमाथि केही अप्ठ्यारो पार्लान् अथवा के होला कसो होला, यी प्रश्नहरूको जवाफ हामीहरूले 130 131 भागसम्ममा हामीहरूले दिनुपर्ने हुन्छ। अब यी प्रश्नहरूको जवाफ दिँदै गर्दाखेरि के बसन्ते कतै अप्ठ्यारोमा त पर्ने होइन? बसन्ते त्यति धेरै निर्दो मान्छे होइन, अर्थात् चाहिँ त्यति धेरै कमजोर मान्छे होइन। विगतका कथावस्तुहरू हेर्दै गर्दाखेरि पनि हो बसन्ते एउटा सोझो हो, उसलाई केही थाहा छैन। उसलाई एउटा जुन बसन्ते भन्ने क्यारेक्टर यस्तो हो, अर्काको घरमा काम गरेर मालिकहरूको सेवा गरेर पटक पटक मालिकहरूको सेवा गर्न बाहेक उसलाई बाहिरी वातावरणको बारेमा केही पनि थाहा थिएन। बिस्तारै बाहिरी वातावरणको बारेमा बुझ्दै गयो। बाहिरी वातावरणको बारेमा बुझ्दै गर्दाखेरि बाहिरी वातावरणमा मान्छेहरू यतिसम्म पापी हुँदो रहेछन् कि, यतिसम्म अधर्मी हुँदो रहेछन् कि भन्ने कुरा उसले सबै कुरा बुझ्यो, सबै कुरा थाहा पायो। सबै कुरा थाहा पाइसके पछाडि यतिखेर बसन्तेले के गर्दा कसो गर्दा राम्रो होला भन्ने विषयहरू धेरै कुराहरू बुझिसकेको छ, जानिसकेको छ। अब यो हुँदाहुँदै पनि बसन्तेलाई कतै उतापट्टिका बाउले अप्ठ्यारोमा पार्ने हुन् कि, समस्यामा पार्ने हुन् कि, उसलाई उतै पिटपाट पारेर अथवा मार्ने पो हुन् कि भन्ने एउटा त्रासको विषय धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा हुन सक्छ। हो, यदि त्यो भयो भने इन्द्रले साथ दिन्छु भनेको छ बसन्तेलाई। पछिल्लो समयमा इन्द्रे बसन्तेसँग यति नजिक भएको छ, यसरी मिलेको छ, जुन एउटा अपत्यारिलो विषय बन्न पुगेको छ। कुनै समयका इन्द्रे र बसन्ते भनेको सबैभन्दा ठुला दुश्मन हुन्, एक अर्काका सबैभन्दा ठुला। जुन इन्द्रेको दुश्मन बसन्ते, बसन्तेको दुश्मन इन्द्रे थिए भने अहिले दुश्मन दुश्मनहरू यसरी किन नजिक भएका छन्, किन यति धेरै मिलिरहेका छन्? बसन्तेलाई यो कुराले पनि पटक पटक धेरै कुरामा शङ्का लागेको छ। यो शङ्काको सुई इन्द्रतिर घुमाएर केही कुराकानीहरू गर्ने क्रममा इन्द्रले पनि खुलस्त भनेको छ, हो मैले साथ दिन्छु, यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँको छत्र छायामा म कहिले आउँदिनँ नि त भनेर योभन्दा अगाडि भनेका धेरै कुराहरू तपाईँले 129 भागमा तपाईँले देखिसक्नु भएको छ। अब इन्द्रले यदि बाउले केही तलमाथि गरे भने छुसुक्क मलाई एकचोटि मिसकल हान, म तुरुन्तै त्यहाँ आउनेछु भनेर त्यसरी इन्द्रले साथ दिएको छ। त्यो कारणले गर्दाखेरि पनि पछाडिबाट थोरै सपोर्ट भइसकेपछि मान्छेलाई धेरै कुराहरूमा समर्थन हुन्छ, धेरै कुरामा सहयोग हुन्छ भन्ने उद्देश्यले बसन्ते एकदमै निडर भएर त्यहाँनिर आमालाई लिन गएको छ। आमालाई लिन जाँदाखेरि बाउले कुटपिट गरेको अवस्थामा रङ्गे हात फेला पारेको छ बसन्तेले। अब रङ्गे हात फेला पारिसकेपछि 130 भागमा बसन्तेले आमालाई घरमा लिएर आउला कि नआउला भन्ने एउटा सबैभन्दा ठुलो प्रश्न छ। अब घरमा यदि लिएर आउनका लागि बाउले अवरोध गरेको खण्डमा बसन्तेले के गर्ला? यदि लिएर आयो भने चाहिँ बसन्तीको भाउजू राधा भाउजूले चाहिँ के गर्लिन्? किनभने राधा भाउजूले त आमालाई सकेसम्म यता लिएर आउनुहुन्न भनेर पटक पटक विरोध गरेको तपाईँहरूले देख्दै आउनु भएको थियो। अब आमालाई ल्याइसकेपछि बसन्तीको दिनचर्याहरू कसरी बित्लान् अनि आमालाई ल्याइसकेपछि बसन्तीको जिन्दगी कस्तो होला, सहज होला या नहोला भन्ने कुराहरू धेरै प्रश्नहरू छन्। अब बसन्ती त यसै पनि काममा जान्छु भनेको छ, उसले एउटा काम पाएको छ, घरभित्रको काम पाएको छ। अब त्यो घरभित्रको काम पाइसकेपछि ऊ जनतन जसरी पनि काममा जाला, काममा जान सक्छ होइन। तबसम्म चाहिँ केही कुराहरूको अवरोध भएन भने, कसैले धोका दिएन भने, कसैले समस्या पारेन भने बसन्तीले काम गर्ला। अनि आमालाई घरमा त्यहाँ ल्याइसकेपछि बसन्ती काममा जान थालिसकेपछि आमाको अवस्था पहिलाभन्दा सहजीकरण होला या नहोला, यी प्रश्नहरू आगामी दिनका जुन प्रश्नहरू हुन्। किनभने आमा त अहिलेसम्म त्यो घरमा जुन उतापट्टिको बाउसँग यस्तो किसिमले बसेकी आमा हुन् कि एउटा प्वाख काटिएको चरालाई पिंजडाभित्र थुनिएर राखिएको जसरी आमालाई राखिएको थियो। अब आमालाई स्वतन्त्र खुल्ला आकाशमा उडाउनका लागि बसन्तेले हरदम कोसिस गरेको छ 129 भागमा। अब 130 भागमा के हुने हो, कसो हुने हो, एकदमै प्रतीक्षा गर्दै गर्नुहोला। विशेष आउने खालको छ, विशेष विशेष आउने खालको छ। यो सँगसँगै धेरै भगवान रूपी दर्शक श्रोताहरूको एउटा मनमा बसेको कुरालाई चाहिँ मैले यहाँनिर निकाल्न चाहन्छु। किनभने 129 भागमा तपाईँले देख्नु भएको छैन, चारजना हाम्रा जुन कलाकारहरू देख्न सक्नुहुन्न, ज्ञानु, मधु, मधुको बुवा, त्यस्तै गरी चाहिँ अझ एकजना रिता।
चारजना कलाकारहरूलाई देख्न सक्नुहुन्न। अब यी चारजनै कलाकारहरू फर्केर आउलान् या नआउलान् त भन्ने कुरा पनि धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा लागेको हुनसक्छ। अब मधु त विदेश जान्छु भनेर गइन्, मधु विदेश जान्छु भनेर हिँडिन्। अब मधु चाहिँ उता गइसकेपछि सम्पर्क गर्ने, कन्ट्याक्ट गर्ने, नजिक हुने भन्ने खालको भयो भने चाहिँ मधु फर्केर आउलिन्। यदि कन्ट्याक्टै नगर्ने, त्यसरी नै कन्ट्याक्ट लेस भएर बसिन् भने मधु चाहिँ नआउन पनि सक्छिन्। अब यो सँगसँगै मधुको बुवाको कुरा हुन्छ। अब मधुको बुवा पनि उता गइसकेपछि बसन्तसँग नजिक हुने, बसन्तलाई पनि अब तिमी मेरो छोरो जस्तै मान्छे हौ, अब जे भए पनि विगतमा हाम्रो घरमा काम गर्न बसेका थियौ भनेर हरेक कुराहरू भयो भने दुई पक्ष कुराकानी भएर एकदमै उनीहरू एकअर्कासँग नजिक भए पनि मधुको बाउ पनि आउन सक्छन्। ज्ञानुको पनि त्यही हो। ज्ञानु त अब त्यो ठाउँ छोडेर सहरबाट आएकी थिइन्, सहरबाट आएर धेरै समयसम्म त्यहाँ बसेकी थिइन्, अब त्यो ठाउँ छोडेर गइन्। अब त्यो ठाउँमा आउँदाखेरि चाहिँ कुन सम्बन्धबाट, कुन नाताबाट आउलिन् त, यो प्रश्नहरू पनि हुनसक्छ। अब त्यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ अब ठिक छ, बसन्तेसँगै विवाह गरेर बस्नका लागि आइन् भने पनि यदि अब एउटा यो समाजमा अपत्यारिलो अनि चाहिँ समाजमा एउटा अपाच्य खालका कुराकानीहरू अथवा चाहिँ कथावस्तुहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि यो बारेमा पनि सोच्नै पर्ने हुन्छ। अब रिताल त यसै पनि सम्बन्ध विच्छेद गरेर गएकी छिन् बसन्तेसँग। अब सम्बन्ध विच्छेद भइसके पछाडि फेरि जोडिएका सम्बन्धहरू कति लामो समयसम्म टिक्लान् त्यो पनि हामीहरूले हेर्न पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ। समाजका धेरै मिल्ने खालका, समाजलाई सुहाउने खालका, समाजलाई पच्ने खालका, समाजले चाहिँ आहा भन्ने खालका कथावस्तुहरू सकेसम्म हामीहरूले पस्किन पाए हुन्थ्यो भन्ने हामीहरूको मनमा लाग्ने गर्छ। त्यो कारणले गर्दाखेरि पनि आगामी दिनमा यी कलाकारहरू अर्थात् चाहिँ यी क्यारेक्टरहरू जुन मधु, रिता, ज्ञानु, मधुको बुवा अब हाम्रो सहरिया बुहारी सिरियलभित्र कुन हिसाबबाट इन्ट्री होला अथवा चाहिँ कसरी इन्ट्री होला भन्ने धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा लागेको विषयवस्तुलाई पनि मैले थोरै खोतलिदिएँ। अब आगामी दिनका कथावस्तुहरू त्यही हुन्। अब आमा आइसके पछाडि के होला, बसन्ते काममा गइसकेपछि के होला, अथवा चाहिँ बसन्तीको जिन्दगीमा अब कोही आउला या नआउला, यदि बसन्तीको जिन्दगीमा कोही आयो भने चाहिँ कस्तो खालको मान्छे आउला, अथवा बसन्तीको जिन्दगीमा अरू कोही एउटा सुख दिने मान्छे टाइपको आयो भने बसन्तीले सुख पाउला कि नपाउला, आगामी दिनका प्रश्नहरू यिनै हुन्। विशेष गरी विशेष आउनेवाला छ, खास आउनेवाला छ। अब यदि आमालाई उता बाउले अवरोध गरेनन् भने बसन्तेले आगामी 30 भागमा बसन्तेले घरमा आफ्नो आमालाई त्यो पिङ्जराबाट उद्धार गरेर लिएर आउने क्रममा यदि उतापट्टिका बाउले अवरोध गरेनन् भने चाहिँ अब के होला भन्ने विषयवस्तु होला, अथवा अवरोध गरे भने चाहिँ झन् अब के होला त, किनभने उनी एकदमै शक्ति, शिशिरले भनेको सुन्न सक्नुहुन्छ 129 भागमा, ती बाउ एकदमै शक्तिशाली छन्, उनले चाहे भने जे पनि गर्न सक्छन् भनेर शिशिरले भनिसकेको छ, किनभने शिशिरले बुझिसकेको छ। अझ रिमाले पनि बसन्तले त्यही भनेको छिन्, बाउ एकदम शक्तिशाली छन्, माथिसम्म पावर र पहुँच छ, पावर र पहुँच भएको कारणले गर्दाखेरि तपाईँले सक्नुहुन्न दाइ, सकेसम्म नजानुस् भनेर बहिनीले पनि बिन्ती गरेकी थिइन्। त्यो कारणले गर्दाखेरि अब 130 भागमा बाउले अवरोध गरे पनि बसन्ती अप्ठ्यारोमा पर्यो भने के होला, यी प्रश्नहरू धेरै छन्, धेरै विशेष खालको आउनेवाला छ। विशेष गरी सहरिया बुहारी सिरियलको 130 भागको प्रतीक्षा गर्दै गर्नुहोला। तबसम्म 129 भाग हेरिसक्नुभएका हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले फेरि एकपटक दोहोऱ्याएर हेरेर कथावस्तुहरू बुझेर फेरि केही नबुझेका त्यस्ता कथावस्तुहरू, केही नबुझेका त्यस्ता कुराहरू छन् भने पनि कमेन्ट बक्समा प्रश्नहरू गर्न सक्नुहुन्छ। प्रश्नहरू गरिसके पछाडि हामीहरूले जस्ताको तस्तै प्रश्नको उत्तर यही सन्तोष पौडेल अफिसियल मार्फत मैले दिने नै छु। जुन प्रश्नको उत्तर योभन्दा अगाडि एकजना भगवान रूपी दर्शक श्रोता, ठ्याक्कै मैले नाम याद गरिनँ, मैले आगामी भिडियोमा चाहिँ नामसहित उच्चारण गरेर जुन प्रश्नको जवाफ दिनेछु। उहाँले भन्नुभएको छ राधा भाउजू, राधा भाउजू त काकी हुनुहुन्थ्यो, एक्कासी चाहिँ भाउजू कसरी हुनुभयो भनेर प्रश्न गर्नुभएको थियो। त्यसको थोरै जवाफ मैले चाहिँ कहाँनिर भन्दै गर्दाखेरि चाहिँ 108 देखि 115 भागतिरको बिचमा तपाईँहरूले हेर्नुभयो भने विशेष गरी त्यहाँ सबै छर्लङ्ग बताइएको छ। 108 भाग नै कि तपाईँले देख्न सक्नुहुन्छ, 104-5 भागतिरबाट निरन्तर हेर्दै जानुभयो भने त्यहाँनिर छर्लङ्ग हामीहरूले बताएका छौँ राधा काकी चाहिँ कसरी भाउजू हुनुभयो भन्ने कथावस्तुहरू त्यहाँनिर खुलस्त खुलाइएको छ, के कारणले हुनुभयो भनेर। अर्को पटक मैले भिडियो बनाउँदाखेरि यस्तै भिडियो मार्फत उहाँको नामसहित उच्चारण गरेर उहाँको कमेन्टसहित राखेर मैले जवाफ दिने कोसिस गर्नेछु। यो भन्दै सहरिया बुहारी सिरियलको 129 भाग हेर्दै गर्नुहोला। 130 भाग चाहिँ बिहिबार बेलुकी 7:30 बजे विशेष गरी प्रतीक्षा गर्नुहोला। खास आउनेवाला छ, विशेष आउनेवाला छ। धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूले माया गर्नुभएको छ, मन पराउनु भएको छ र त सहरिया बुहारी सिरियलको एक भाग हुँदै सयौँ भाग पार गरेर 129 भाग पार गरेर हामी 130 भागको तयारीमा छौँ। यो सँगसँगै आजसम्म जसरी माया गर्दै आउनुभएको छ, आगामी दिनमा पनि त्यस्तै गरी माया गर्दै जानुहोला भन्ने आशा, विश्वास अनि अपेक्षा गर्दै आजको यो छोटो भिडियोबाट म बसन्ते पनि बिदा हुनुपर्ने हुन्छ। विशेष गरी सहरिया बुहारी सिरियललाई जसरी माया गर्दै आउनुभएको छ त्यसरी नै माया गर्दै जानुहोला भन्दै अहिलेको यो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। फेरि पनि बिहिबारको दिन यस्तै भिडियोको साथ भेट्ने बाचासँगै अहिलेको लागि नमस्कार, सबैको जय होस्।